400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? यो पनि एउटा छानबिनको विषय, यो पनि अध्ययनको विषय हो भन्ने लाग्छ चाहिँ। किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईँको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ। प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले कतिपय क्षेप्रास्त्रहरू चाहिँ तपाईँको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ, हैन। अहिले चाहिँ तपाईँको होनोलुलु भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ, त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेप्रास्त्र पनि उत्पादन गर्नुभएको छ उहाँहरूले। त्यो क्षेप्रास्त्रको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केबी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त, हैन। एउटा पोइन्ट त्यो। र त्यो सामान चाहिँ तपाईँको समुद्रभित्र चाहिँ लुकाएर राख्छ, समुद्रभित्र राख्छ, फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ, हैन। र त्यसको चाहिँ रेन्ज भनेर भनेको के त भन्दा 90 डिग्रीको एङ्गलमा आकाशमा जान्छ, 90 डिग्रीको एङ्गलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन पोइन्टमा 90 डिग्रीमा खस्छ। त्यसको क्षमता त्यो हो चाहिँ, हैन। त्यो हिसाबले नेपाल जस्तो डाँडा काँडा, तिब्बत, इन्डिया, यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन, हैन। उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन। अब पानीभित्र पनि राख्न सकिने, लुकाउन सकिने, समुद्र पनि लुकाउन सक्ने, नेपालमा पनि थुप्रै तालहरू चाहिँ छ, रारा तालदेखि लिएर फोक्सोमुन्डो तालहरू पनि त छ त चाहिँ, ती प्रयोग गर्न सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको सैन्य रणनीति जोडिएको छैन भनेर चाहिँ भन्न सकिने ठाउँहरू छैन अझै पनि चाहिँ, एउटा पोइन्ट त्यो। दोस्रो कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ अब उहाँहरूले खोजिरहेको चाहिँ पहिल्यैदेखि नै चाहिँ लगातार रूपले खोजिरहेको विषय के हो त भन्दाखेरि चाहिँ तपाईँको सोझै सेना लिएर आएर क्याम्प खडा गर्ने प्रश्नभन्दा पनि चाहिँ बढीभन्दा बढी उहाँहरूले इन्फर्मेसन सेन्टर बनाउन खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउन खोज्नु भएको, सेटेलाइट सेन्टर बनाउने र इन्फर्मेसन नेटवर्क तयार गर्ने भनेर खोज्नु भएको। अब सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ अहिलेको सेटेलाइट सेन्टर तयार गर्नका लागि चाहिँ तपाईँको चाहिँ सब स्टेसनहरूको चाहिँ टुप्पामा चाहिँ पिलरको टुप्पामा चाहिँ साना साना डिभाइसहरू फिट गर्ने हो भने तपाईँको सेटेलाइट सेन्टर त अटोमेटिक रूपले बन्न सक्छ। त्यहाँबाट सेटेलाइट सेन्टर बन्नै सक्दैन भनेर त भन्न सकिँदैन, हैन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एउटा त्यो यदि नेपालमा यस प्रकारका सेटेलाइट सेन्टरहरू बने भने चाहिँ इन्डियाको आकाशको डाटा, चाइनाको आकाशको डाटा, नेपालको त स्वतः क्याच गर्ने कुरा भइहाल्यो। सबै डाटा पाइसकेपछि त अहिलेको चाहिँ वारको, अहिलेको मिसाइल वारको चाहिँ जमानामा त तपाईँको के हो त भन्दा यही सेटेलाइटको भरमा लड्ने हो चाहिँ, हैन। सेटेलाइटको भरमा लड्ने हो, त्यो दुरुपयोग हुन सक्दैन भनेर भन्न सकिँदैन। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि चाहिँ इन्फर्मेसन सेन्टर अर्को समानान्तर एनटिसीको सन्दर्भमा चाहिँ जस्तो तपाईँको चाहिँ 400 केबी प्रसारण लाइन चाहिँ प्रसारण गर्दाखेरि त्यसको माथिल्लो रेन्जबाट चाहिँ तपाईँको त्यसबाट विद्युतबाट के निस्कन्छ भन्दाखेरि अप्टिकल फाइबर लाइन निस्कन्छ, अप्टिकल फाइबर लाइन निस्कन्छ र त्यो अप्टिकल फाइबर लाइन भनेर भनेको चाहिँ एनटिसीको चाहिँ बेसिक चाहिँ र मेटेरियल हो चाहिँ। तपाईँको मोबाइल टेलिफोनदेखि लिएर चाहिँ टिभी सिभी नेट इन्टरनेट सबै सबै सञ्चालन गर्ने चाहिँ मेन बेस के हो त अप्टिकल फाइबर लाइन हो चाहिँ। अब 400 केबीबाट निस्कने चाहिँ तपाईँको चाहिँ अप्टिकल फाइबर लाइनको प्रयोग खै कहाँ हो त त्यसको प्रयोग, कसको स्वामित्व हो त त्यसको सन्दर्भमा, त्यो खुलेको छैन, त्यसको दुरुपयोग हुन सक्दैन भनेर त भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि एवं प्रकारले चाहिँ त्यो सञ्चालनको लागि छुट्टै संरचना बनाउनु पर्ने, गोप्य ढङ्गले अब इन्जिनियरहरू सबै चाहिँ टेक्निसियनहरू उनीहरूले बाहिरबाट लिएर आउनु पर्ने, हायर गरेर लिएर आउनु पर्ने, यस्ता यस्ता थुप्रै जो विषयहरू छन् त्यसले केही शङ्काहरू उठाउने ठाउँ रह्यो। त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दा संशोधन गरौँ भनेर भन्यौँ। ती सम्भाव्य पोइन्टहरू जो छ, ती दफाहरू जो छ संशोधन गरौँ भनेर भन्यौँ। संशोधन गर्न उहाँहरू तयारी हुनु भएन। संशोधन गर्न तयार नभएपछि त्यो बेलाको पावर ब्यालेन्सको हिसाबले पार्लियामेन्टबाट त्यसो भने हामीले डाउट लागेका विषयहरू 12वटा विषयहरूको बारेमा हामी घोषणा गर्छौँ, हैन भनेर भन्यौँ। 12वटा विषयहरू ती डाउट टेक्निकल पक्षहरू त्यति छैन, त्यसमा चाहिँ मुख्य रूपमा नीतिगत कुराहरू छ। नेपालको संविधानको सुपरसेट हुनुपर्ने, नेपालको राष्ट्रिय कानुन सुपरसेट हुनुपर्ने भन्ने कुरा छ। अब राष्ट्रिय कानुनलाई खण्डित गर्ने ढङ्गले चाहिँ अघि चाहिँ हाम्रो वरिष्ठ अधिवक्ताले भन्नुभयो सर्वोच्च अदालतबाट एउटा आदेश भयो खण्डित गर्ने प्रक्रियाबाट ल सन्धि ऐनलाई चाहिँ त्यो आधार बनाएर चाहिँ, त्यसैले यो त पावर स्ट्रगलमा निर्भर रहन्छ। यो स्ट्रगलमा हामीले खबरदारी गर्दै गयो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो अनुकूलतामा प्रयोग हुन पनि सक्छ, त्यो विशुद्ध परियोजनाको रूपमा प्रयोग हुन पनि सक्छ। हामीले खबरदारी गर्न सकेन भने अरूले प्रयोग गरिदिन पनि सक्छ। यो दुइटै छ। त्यसो भएको हुनाले चाहिँ 12 बुँदे के अरे डिक्लेरेसनको आधारमा अनुगमन गर्ने, निरीक्षण गर्ने, लगातार यो सैन्य रणनीतिसँग जोडिएको छ कि छैन भन्ने विषयमा निरन्तर निगरानी गरिरहनुपर्छ भन्ने कुरा हो। विभिन्न चाहिँ तपाईँको नेपालका विभिन्न ठाउँहरूमा सेटेलाइट सेन्टर खोल्ने हो भने सेटेलाइटका नेपालको आकाशको डेटा र सायद चाहिँ सीमावर्ती क्षेत्रमा सेटेलाइट डेटा खडा गर्यो भने, सेटेलाइट स्टेसनहरू खडा गर्यो भने उत्तर र दक्षिणको पनि प्रयोग गर्न सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो स्टारलिङ्क चाहिँ तपाईँको चाहिँ स्टेसन राख्नका लागि लगातार प्रेसर चलिरहेको चाहिँ छ। र अब यदि यो राखियो भने चाहिँ अप्टिकल फाइबर लाइनबाट बन्ने समानान्तर एनटिसी अफिस यो स्टारलिङ्कबाट सुरु हुन्छ, हैन। यदि यो स्टारलिङ्क स्थापित भयो भने तपाईँ अर्को ढङ्गले सेटेलाइट सेन्टर खोल्न खोजिरहनु भएको छ भने त्यो सेटेलाइट सेन्टरको काम यही स्टारलिङ्कले पुरा गर्छ। भनेपछि त कम्युनिकेसन माथि क्याप्चर गर्नलाई त प्रभुत्व कायम राख्नलाई त स्टारलिङ्क ल्याउने बित्तिकै त पुरै सफल हुने रहेछ त भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि यो यस्तो परिस्थितिबाट चाहिँ तपाईँको अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले यस्ता सवालहरूमा निरन्तर खबरदारी र सजगता अपनाउन जरुरी छ। हरेक देशभक्त, हरेक राष्ट्रवादीहरूले सजगता अपनाउन जरुरी छ। अहिले उहाँहरूको लड्ने तरिका चाहिँ, सङ्घर्ष गर्ने तरिका चाहिँ विभिन्न प्रकारले चाहिँ गइरहनु भएको छ। स्ट्राटेजीमा सैन्य स्ट्राटेजी छ, केन्द्रमा सैन्य स्ट्राटेजी छ र अरू सबै प्रकारका रूपहरू अपनाउनु भएको छ। उहाँले मिडियाहरूको रूप पनि अपनाउनुहुन्छ, प्रचार प्रसारको रूप पनि अपनाउनुहुन्छ, आइटीको चाहिँ रूप, आइटीलाई म्याक्सिमम रूपले प्रयोग गर्नुहुन्छ चाहिँ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ एक प्रकारले मास विद्रोह पनि तयारी गरिरहनु भएको छ चाहिँ। बङ्गलादेशको घटना हेर्नु भयो भने बङ्गलादेशमा अस्ति भर्खरै जुन खालको घटना घट्यो त्यो घटना त एक प्रकारले प्रोक्सी घटना हो नि त चाहिँ। बङ्गलादेशमा घटेको घटना तपाईँको चाहिँ कोक्स बजारमा चाहिँ तपाईँको चाहिँ सैन्य क्याम्प राख्नुपर्छ भनेर चाहिँ माग गरे अमेरिकाले। बङ्गलादेशको दक्षिणी चाहिँ तटवर्ती क्षेत्रमा कोक्स बजार भन्ने ठाउँमा चाहिँ अमेरिकन सेनाको चाहिँ हवाई सेनाको क्याम्प राख्नलाई माग गरे, हैन। त्यो हसिनाले चाहिँ दिएन त्यो कुरा चाहिँ। त्यो अस्वीकार गरेपछि सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो चाहिँ। सरकार बदल्ने प्रक्रियाको सुरुवात भयो 2023 को चाहिँ तपाईँको अप्रिलको चाहिँ 16 तारिकको दिन चाहिँ, अप्रिलको 16 तारिकको दिन वासिङटन डिसीको चाहिँ तपाईँको के अरे स्टेट डिपार्टमेन्टमा चाहिँ मिटिङ बसे। मिटिङ बसेर चाहिँ तपाईँको बङ्गलादेश लगायतका पूर्वी क्षेत्रमा चाहिँ इन्डियाको जो चाहिँ क्रिस्चियनहरूको बाहुल्य भएको जो क्षेत्र छ, क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ, त्यहाँ विद्रोह गराएर क्रिस्चियन प्रोक्सी स्टेट क्रिएट गर्नुपर्छ भनेर निर्णय गर्नुभयो। त्यो निर्णय गरिसकेपछि अप्रिलको 26 तारिकको दिन रसियाले त्यो निर्णयको विरोध गरेर खण्डन गरेर वक्तव्य निकाल्यो। अर्काको मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकमा गएर चाहिँ तपाईँको चाहिँ विद्रोह गराउने, क्रिस्चियन प्रोक्सी स्टेट खडा गर्न खोज्ने, त्यहाँ चाहिँ त्यो ढङ्गले लाने भनेर रसियाले वक्तव्य निकाल्यो चाहिँ। रसियाले वक्तव्य निकालिसकेपछि त्यसको एक महिना पछाडि अमेरिकाले फेरि खण्डन गर्यो चाहिँ। इन्डिया के अरे बङ्गलादेशमा र त्यो क्षेत्रमा स्वत परिवर्तन हुन्छ, हामीले गएरै परिवर्तन गर्नुपर्ने हुँदैन, त्यहाँ स्वत परिवर्तन हुन्छ, अब एकाध वर्षभित्र स्वत परिवर्तन हुन्छ भनेर भनेको छ। अब हेर्नुहोस् त, एक वर्ष अगाडि चाहिँ घोषणा गरेको छ अमेरिकाले बङ्गलादेशमा परिवर्तन हुँदैछ भनेर घोषणा गर्नुभएको छ। नभन्दै चाहिँ पछाडि के भयो त भन्दाखेरि बङ्गलादेशको घटना घट्यो चाहिँ, होइन? सबैले देखिरहनु भएको छ बङ्गलादेशको घटना कसरी घटेको छ भन्ने कुरा चाहिँ। त्यस कारणले यो यस्तो चाहिँ हरेक कुरा सैन्य स्ट्राटेजीसँग जोडिएको छ। यदि कोक्स बजारमा चाहिँ तपाईँको सैन्य अखडा राख्ने हो भने त्यसको उत्तरतर्फ कहाँ जोडिन्छ त? मिजोरम, नागाल्यान्ड, त्रिपुरादेखि लिएर अरुणाचल प्रदेशसम्म जोडिन्छ त्यो चाहिँ। अथवा इन्डियाको चाहिँ तपाईँको चिकन नेक भनेर भनिन्छ, चिकन नेकको चाहिँ अधिकांश भाग चाहिँ त्यहाँ जोडिन्छ। र त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ एउटा सैन्य ग्राउन्ड बनाउन सक्यो भने चाइनालाई घेराबन्दी गर्नका लागि चाहिँ एउटा महत्त्वपूर्ण आर्क बन्छ त्यो चाहिँ, होइन, महत्त्वपूर्ण आर्क बन्छ। दोस्रो आर्क चाहिँ तपाईँको चाहिँ यो पाकिस्तानमा चाहिँ तपाईँको चाहिँ अब अमेरिकाले के भन्यो त भन्दाखेरि पाकिस्तानमा सैन्य बेस क्याम्प राख्नुपर्छ भनेर चाहिँ इमरान खान राष्ट्रपति भएकै बेलामा प्रस्ताव गर्यो। इमरान खानले त्यसलाई अस्वीकार गरिदियो, हुँदैन, सकिँदैन भनेर भने। सकिँदैन भन्ने बित्तिकै के गर्यो त? इमरान खानका विरुद्धमा भ्रष्टाचारीको मुद्दा लगाएर जेल कोच दियो चाहिँ। अब हेर्नुहोस् त, मुलुकको आन्तरिक मामलामा कति धेरै चाहिँ नाङ्गो प्रकारको हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा घटनाक्रममा देखिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पाकिस्तानमा किन चाहिँ अमेरिकन सेनाको बेस क्याम्प राख्न खोजिरहेको छ त भन्दाखेरि उसले काश्मीर चाहिँ सीमावर्ती क्षेत्र हेरेको छ, इन्डियाको खालिस्तान हेरिरहेको छ, के अरे सिखहरूको बाहुल्य रहेको क्षेत्र हेरिरहेको छ। त्यस्तै गरी चाइनाको चाहिँ गोदारसम्मको चाहिँ जुन चाहिँ के अरे रुट चाहिँ जो चाहिँ यातायातको ट्रान्जिसनको रुट चाहिँ गोदार भन्ने समुद्री बन्दरगाहसम्म पुग्ने जो रुट छ त्यसलाई टार्गेट बनाइरहेको छ। यो ढङ्गले चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँको सैन्य स्ट्राटेजीबाट चाहिँ सुरु भएको देखिन्छ। अहिले भूकम्पको केन्द्रबिन्दु अथवा एपिसेन्टर साउथ एसिया बनेको चाहिँ छ। नेपाल र इन्डियाको पूर्वी क्षेत्र र पश्चिमी क्षेत्र, त्यसैको परिणामस्वरूप बङ्गलादेशको घटना घटेको चाहिँ छ। त्यसैको परिणामस्वरूप इमरान खान चाहिँ भ्रष्टाचारीको मुद्दामा जेल परेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ तपाईँको सङ्घर्षको केन्द्रबिन्दु यो क्षेत्र बन्दैछ। यो अवस्थामा हामी सजगता साथ, सतर्कता साथ अगाडि बढ्न सकेनौँ। सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण देशभक्तहरू, सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण लोकतन्त्रवादीहरू एक ढिकाबाट चाहिँ सजगता साथ अगाडि बढ्न सक्यौँ भने नेपाल सदाको लागि स्वाधीन बन्छ। नेपाल सदाको लागि स्वाधीन बन्ने अवसर पनि छ। यदि हामी एक ढिकाका साथ अगाडि बढ्न सकेनौँ, उनीहरूको रणनीतिमा फस्यो भने चाहिँ नेपाल दोस्रो युक्रेन बन्ने कुरा पनि ग्यारेन्टी छ, त्यो लेखिरहनु भयो हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो दुईटा दिशाको विकल्प छैन चाहिँ। अब सम्पूर्ण वामपन्थीहरू, सम्पूर्ण कम्युनिस्टहरू, देशभक्तहरू, राष्ट्रवादीहरू एक ढिक्का भएर यो नीतिको प्रतिरोधमा चाहिँ तपाईँ तयारी गर्न लाग्नुभयो भने चाहिँ निश्चित छ नेपाल स्वाधीन बन्छ। स्वाधीन बन्ने मात्रै होइन चाहिँ नेपालको अहिलेका चाहिँ जो विकृति, विसङ्गति र समस्याहरू छन्, एकाधिकार दलाल पुँजीवादको जो डोमिनेसन छ, त्यो एकाधिकार दलाल पुँजीवादको डोमिनेसनबाट पनि नेपाल मुक्त हुनेवाला छ। त्यसको लागि समाजवादी क्रान्तिको पनि पूर्वाधार तयार हुनेवाला छ। त्यो एउटा गोल्डन चान्स छ चाहिँ यो चाहिँ। यदि त्यो ढङ्गले जान सक्नु भएन चाहिँ र विधि मतलब यो स्ट्राटेजी आइपिएसको स्ट्राटेजीको चाहिँ चङ्गुलमा पर्न थाल्यो, त्यसैको घेरामा पर्न थाल्यो, त्यसैको भ्रममा पर्न थाल्यो भने तपाईँको युक्रेनको खतरा पनि उत्तिकै छ, बङ्गलादेशको खतरा पनि उत्तिकै छ, बङ्गलादेश पनि यहाँ दोहोऱ्याउन सक्ने खतरा उत्तिकै छ चाहिँ। त्यस कारणले गर्दा अहिले त सबै ढङ्गले चाहिँ लडिरहेको छ ऊ चाहिँ। एउटा बाटोबाट मात्रै लड्दैन, मास विद्रोह पनि गराउँछ। तपाईँको चाहिँ विभिन्न ग्रुपहरू तयार गरेर चाहिँ विद्रोहीहरू पनि तयार गर्छ। तपाईँको के अरे यो इन्डियाको चाहिँ मणिपुरमा चाहिँ इजरायली चाहिँ तपाईँ गुप्तचर विभागले चाहिँ त्यहाँ प्रवेश गरेर प्लानिङ गरिरहेको भन्ने कुरा मिडियाहरूमा आइरहेकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो प्रकारको चाहिँ यो स्थितिबाट अहिले गुज्रिरहेको छ। त्यस कारणले नेपालको इतिहासमा खतरा पनि उत्तिकै छ नेपालको स्वाधीनताको लागि। नेपालको स्वाधीनताबाट मुक्त भएर सदाको लागि नेपाल मुक्त भएर चाहिँ यहाँ समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्न सक्ने सुनौलो अवसर पनि उत्तिकै छ। यो दोबाटोमा यतिखेर नेपाल उभिएको चाहिँ छ। यो अवस्थामा नेपाल कुन बाटो लाग्ने, यही रोज्नुपर्ने समय आएको छ।
नेपालको संसदले एउटा यस्तो कानुन पास गरोस् जसले एमसीसीलाई सम्पूर्ण रूपले अनुगमन, नियन्त्रण र परिचालन गर्ने अधिकार राखोस्। त्यो भनेको एउटा कानुन संसदबाट होस् भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ र त्यो अनुसार हामीले कानुनविद साथीहरूलाई पनि भनेका छौँ, बरु रिट गर्नुपर्छ, बहस गर्नुपर्छ भने जानु पर्यो। यसलाई मनपरी छोडेर अहिले जो खालको परिस्थिति बनिरहेको छ, अब के अरे एमसिएले उत्तर लगायो, अहिले अस्ति तपाईँ ठेक्का प्रकरण तपाईँले सुन्नुभयो, सायद सबैलाई ताजै छ होइन। दुई दुई पटक ठेक्का प्रकरण खारेज हुँदाखेरि एमसिएलाई प्रष्टीकरण माग्दाखेरि अदालतले त एमसिएले के जवाफ दियो भन्दाखेरि हामी चाहिँ नेपालको कानुन अन्तर्गत नभएको हुनाले होइन नेपालको अदालतमा जवाफ दिन आवश्यक छैन भन्ने प्रत्युत्तर लगायो र नेपालको अदालतले पनि त्यस्तै खालका एकदम दोधारे खालका चाहिँ व्याख्याहरू गर्यो। त यसले के देखायो त भन्दाखेरि एमसीसी त नेपालको कानुन मातहत, नेपालको संविधान मातहत, संसद मातहत, जनता मातहत, सार्वभौमिकता मातहतमा छैन भन्ने आउँछ नि त। त्यसैले यो कुरामा चाहिँ तत्काल सोचियोस् भन्ने एउटा कुरा छ र हाम्रो दृष्टिकोण चाहिँ एमसीसी र एमसिए दुइटै प्रोजेक्ट नव औपनिवेशिक नीतिलाई नेपालमा कानुनी मान्यतासहित यहीँको राज्यलाई प्रयोग गरेर, यहीँको कानुनलाई प्रयोग गरेर, यहीँको संसदलाई प्रयोग गरेर होइन ल्याइए नै प्रयोग गर्न चाहेका चाहिँ होइन नीतिहरू हुन् भन्ने हाम्रो छ र यो हुनु हुँदैन। यसमा नेपालमा लगातार हामीले डिबेट छेड्न जरुरी छ, सचेत बनाउन जरुरी छ। त्यो गरिएन भने समय कस्तो हाँक कस्तो चलन छ भने जब बाहिर बहस आउँछ नि त्यसपछि मात्रै छलफल गर्न छ कि यो भित्रभित्रै चलिसकेको छ। जस्तो अहिले एमसीसीको त एउटा ठाउँमा छ, एसपिपीको जस्तो केही दिन अगाडि एउटा ठुलो चाहिँ नेपालमा भित्रभित्रै हलचल मच्यो। अमेरिकन जहाजहरू नेपालको त्रिभुवन एयरपोर्टमा रातारात आउँछन् र रातारात फर्किन्छन्। नेपालको कर्मचारीलाई हेर्न पनि दिइँदैन र नेपालको सुरक्षा शक्तिलाई चेक गर्न पनि दिइँदैन र ठुला ठुला बन्डलहरू त्यहाँ ओह्रालिन्छ, ट्रकमा लादिन्छ र अँध्यारोमा गायब हुन्छन् भन्ने नेपालका देशभक्तहरूको चाहिँ सूचना छ अथवा उनीहरूले यो चिन्ताका साथ विषयहरू चाहिँ उठाइरहेको स्थिति छ होइन। उनीहरूलाई चित्त बुझेको पनि छैन। मध्यरातमा 12 बजे काठमाडौँको हवाई मैदानमा उत्रिने अनि सामानहरू चेक गर्न नदिने, एक ठाउँमा ल्याएर स्टोर गर्ने, के हो त्यो सामान? कैयौँ पोकाहरूमा के के लेखेको भन्ने पनि आउँछ। के को हुन्थ्यो? कम्युनिकेसन हो कि आर्म्स हो कि या तपाईँको चाहिँ राजदूतावासलाई जरुरी पर्ने लजिस्टिक हो कि होइन अमेरिकन यो उहरू फोर्सलाई चाहिने सामग्री हो कि के हो त्यो?
अथवा तपाईँको चाहिँ नेपालमा चाहिँ योजना बनाइएका विभिन्न खालका चाहिँ तत्त्वहरूलाई उक्साउनुको लागि प्रयोग गरिने सामान हुन् कि, या नेपाली जनतालाई सहयोग गर्ने लजिस्टिक हो, के हो त्यो भन्ने कुरा कहीँ पनि खुल्दैन। र सुन्नमा के आउँछ भने एसपिपीसँग सम्बन्धित छन् ती कुराहरू, अथवा नेपालमा आफ्नो सैन्य अखडा बनाउनेमा अमेरिका धेरै अगाडि बढिसकेको छ भन्ने कुरा। र एक प्रकारले कस्तो पनि भन्दाखेरि 19मा 15, 17 र 19 तिनवटा प्रक्रियाबाट यो गएको छ र 19ले चाहिँ एसपिपीलाई स्वीकारिसकेको छ भन्नेसम्मको व्याख्या पनि भित्रभित्रै चलेको देखिन्छ। योमा बुद्धिजीवी साथीहरू सबैको ध्यान जानु पर्यो, पत्रकार साथीहरूको ध्यान जानु पर्यो, यसलाई बाहिर ल्याउनु पर्यो। र भोलि के नहोस् भन्दा नेपाली जनतालाई एउटा सरप्राइज नहोस् कि कुनै पनि बहानामा नेपालको सेना अमेरिकन सेनाको मातहतमा पुग्ने या अमेरिकन इन्ट्रेस्टमा नेपाली सेना परिचालित भएर नेपालको प्रजातान्त्रिक आन्दोलन र यहाँको समाजवादी आन्दोलनलाई एउटा समस्या पैदा नहोस् भन्ने कुरामा चाहिँ हामी अहिलेबाट जनतालाई भन्नुपर्छ। नेपाली सेना भनेको नेपाली जनताको सेना हो, हामीले कर उठाएकोबाट चलेको सेना हो। यसले प्रजातान्त्रिक आन्दोलनलाई र समाजवादी आन्दोलनसँग यसले पूरक सहयोगी भूमिका निभाउनुपर्छ। कुनै पनि जनरलले या कुनै पनि मान्छेले अरू देशको जस्तो गरेर भित्रभित्रैबाट विदेशीहरूको इसारामा, त्यो सम्भव पनि छैन, विदेशीहरूको इसारामा एमसीसी या एसपिपीलाई लागू गरेर नेपाली जनतालाई धोका दिन्छु भन्ने कल्पना गर्यो भने नेपालमा उथलपुथल हुनेवाला छ। त्यसैले हामीले के बुझ्नुपर्छ कमरेडहरू भन्दाखेरि यो स्थिति नआओस् भन्नेमा चाहिँ बुद्धिजीवी, राजनीतिक नेता, कार्यकर्ताले समयमै ध्यान दिन चाहिँ आवश्यक छ भन्ने यो कुरा हो। अब अर्को कुरा के छ भन्दाखेरि अब एउटा मात्रै म भन्छु, बङ्गलादेशको घटना आयो, अघि जो कमरेडले उठाउनु पनि भयो होइन, त्यही आइपिएससँग जोडिएको प्रोजेक्टको कारणले अहिले बङ्गलादेश एउटा अस्थिरता, आर्थिक वृद्धि दर मात्रै भएर हुँदो रहेछ है। यहाँ अब यो अर्को पोइन्ट छ कि यहाँ होइन, मान्छेले के भन्छ नि नेपालमा स्थिरता भएन, आर्थिक भएन, त्यसैले अराजकता मचिया छ, यहाँ लडाइँ भइरहेछ अथवा सारा समस्या आइ भइहाल्छ भन्ने, त्यो कुरा सत्य होइन। बङ्गलादेशले अहिले साउथ एसियामा सबभन्दा धेरै आर्थिक वृद्धि दर गरिराखेको रहेछ, त्यो त आयो नि त। तर त्यहाँ तपाईँको चाहिँ यस्तो धेरै भ्रमहरू क्रिएट गरियो कि होइन, रातारात होइन, शेख हसिना पनि राम्रो नराम्रो त उनको कुरा हो, तर उनले आफैले भनेको कुरा र अमेरिका समेतले स्वीकार गरेको र फ्रान्समा बसेको बुद्धिजीवीलाई अहिले बङ्गलादेशको सरकारको जिम्मा लगाएबाट के पुष्टि हुन्छ भने त्यो रातारात भएको घटना थिएन, योजनाबद्ध ढङ्गले बङ्गलादेश घटाइएको हो। मान्छेले यहाँ सजिलै फेरि बङ्गलादेश हुन्छ पनि के भन्यो, त्यसो सार्थ त नबुझेर कैयौँ नेताले पनि भनेको सुनिन्छ, कैयौँ तपाईँको चाहिँ के अरे सरकारमा बसेकै मान्छेले, बाहिर बसेका मान्छेले त्यत्तिकै के त्यो नेपाली नेताहरूको ओजन पनि यसले चाहिँ व्यक्त गर्छ कि त्यो किन भयो, के कारणले भयो, पोजिटिभ कति हो, नेगेटिभ कति हो, कतापट्टि गइराखेको छ भन्ने हेक्का नराखेर बङ्गलादेश हुन्छ सजिलै के। त्यसले यहाँ जो खालको छ त्यो होइन। बङ्गलादेशको सारतत्व यदि बङ्गलादेशी जनताको अधिकार र स्वतन्त्रतासँग सम्बन्धित होइन र शेख हसिनाले भनेकै जस्तो आइपिएससँग जोडिएको र अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना पुरा नगरेको कारणले भएको हो भने नेपालमा त्यो कहिले पनि सम्भव छैन, हुन दिनु हुँदैन। त्यो गलत कुरा हो नि। त्यसकारण कुरा के देखिन्छ भने चाहिँ यहाँ राज्यलाई नै प्रयोग गरेर या भित्रका तत्त्वहरूलाई प्रयोग गरेर एमसीसी आयो भने रोजगारी खुल्छ, पैसा आउँछ र अनि त्यहाँ यो अराजकता अन्त्य हुन्छ कि भन्ने तर्क छ, त्यो पनि मिल्दैन। आर्थिक योजनासँग मात्रै पनि राष्ट्रिय स्वाधीनता जोडिएको हुँदैन। राम्रो अर्थतन्त्रमा राम्रो गर्दा गर्दै पनि होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ पुरा नहुँदाखेरि हुने घटनाहरू हाम्रै अगाडि देखियो नि त। त्यसकारण यताबाट हेर्दाखेरि पनि हामीले समयमै आउँदै गरेको नयाँ पुस्तालाई एसपिपीको एउटा दीर्घकालिक नकारात्मक असरको बारेमा चाहिँ भनिराख्न, बुझाइराख्न जरुरी छ अनि जनतामा समेत त्यो लगिराख्न जरुरी छ। भोलि कुनै बेला फेरि आउलान् र अनि हामीले भनौँला भनेर पर्खिने कुरा होइन। भित्रभित्र यसको तयारी चलिराखेको छ, सम्भवतः प्रयोग गर्नेतिर पनि गइराखेको भन्ने हामी सुन्छौँ। अहिले हामी खुलेआम तपाईँको कसैको अनुमति नलिएर स्कुलहरूमा गएर चाहिँ अमेरिकन सेनाहरू नाचिराखेको कुरा, या तपाईँको चाहिँ कैयौँ एउटा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको बहाना बनाएर चाहिँ वर्षौँ महिनौसम्म चाहिँ मुस्ताङमा बसिराखेको कुरा, या अर्को तपाईँ पिसकिपिङ फोर्सको ट्रेनिङको बहाना बनाएर होइन पाँचखालमा बसिराखेको कुरा, यी कुराहरूले के देखाउँछन् भने हेर्नुहोस्, नेपाल थाहै नपाएर भित्रभित्रै साम्राज्यवादीहरूको हतियारमा परिणत हुने अवस्था पनि छ। त्यसै अहिले अब यहाँ एउटा अघि धेरै व्याख्याहरू मैले के मात्रै भन्न चाहन्छु भने हेर्नुहोस्, अहिले 20औं शताब्दीको जस्तो उपनिवेश त तत्काल सम्भव छैन, तर अहिलेकै जस्तो उपनिवेश चाहिँ फेरि हुने खतरा चाहिँ छ अहिलेकै जस्तो, ताकि हाम्रो दोष नहुँदा नहुँदै पनि अन्तर्राष्ट्रिय ध्रुवीकरण प्लस शक्ति केन्द्रको टकराव र त्यसमा पनि एकाधिकार कायम गर्न चाहने अमेरिकीहरूको चाहनाबाट नेपालले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अमेरिकालाई हामीले यो किन भनेका छौँ भन्दाखेरि अमेरिकाले नै अहिले एक ध्रुवीय चाहना सहितको चाहिँ एउटा खराब प्रवृत्तिको नेतृत्व गरिराखेको छ, होइन? उसले संसारलाई भन्न सकेका छैन, मिलेर गरौँ भनेर भन्न सकेका छैन, होइन? र सबैका अधिकारहरूलाई सुनिश्चित गरेर गरौँ भन्न सकेका छैन। त्यहाँभित्र पुँजीवादीहरू एउटै हुन् भन्ने पनि होइन, होइन? एउटा प्रजातान्त्रिक समाजवादीहरू या प्रजातान्त्रिक शक्तिहरूले कसरी हेरेका छन् त्यो धारा चाहिँ त्यति शक्तिशाली भएर आउन सकेका छैन। फाट्टफुट्ट तपाईँको चाहिँ उत्तरी युरोपका देशहरूले कोसिस गरे भन्ने हामीले सुन्यौँ, होइन? त्यसपछि गएर युरोपका केही देशहरूले कोसिस त गरे, तर अन्तिममा नर्वे, स्विडेन, फिनल्यान्ड पनि अहिले युक्रेनको वारमा झुकिएको देख्दाखेरि चाहिँ सायद यो एकदमै अन्तर्राष्ट्रिय शक्ति केन्द्रको टकरावमा चाहिँ होइन यो प्रजातान्त्रिक धार भन्नेलाई पनि टिक्न गाह्रो रहन्छ कि त्यो गाह्रो रहेछ नि त, त्यो त सम्भव रहन्छ भन्ने देखियो नि त। अमेरिकाको निर्देशनमा नाटो र नाटोले आदेश दिने बित्तिकै सबै एकदमै शान्तिका देशहरू भनेका होइन, प्रजातान्त्रिक देश भनेका, समाजवादी देश भनेका देश पनि युद्धमा होइन राइफल बोकेर अथवा तपाईँको बम बोकेर कुद्ने जो युरोपको अहिलेको परिस्थिति देखियो नि, युक्रेन वारमा त अहिले के देखियो भने पुरै मेसिनरीहरू होइन अथवा भाडाका मान्छेहरू चाहिँ युरोपबाट पठाइए खटाइए भन्नेको त सँगै देखियो र त्यो कुनै न कुनै ढङ्गले अमेरिकन एक ध्रुवीय मानसिकताको आदेशमा होइन चलिराखेको देखिन्छ। त्यो कुरा नेपालमा हुँदैन भनेर भन्न सकिँदैन। त्यसकारण यो कुरामा चाहिँ यो कुनै कम्युनिस्ट र एउटा पुँजीवादी या प्रजातन्त्रवादीमा विभाजित भएर पक्ष र विपक्षबाट होइन कि अहिले आइराखेको एमसीसी र होइन एसपीपीले कुन चाहिँ प्रवृत्तिको नेतृत्व गर्छ र हिजो भारतले जसरी तेस्रो अन्तर्राष्ट्रियसँग कम्युनिस्टहरूसँग जवाहरलाल नेहरू आफैले सहकार्य गर्ने होइन, बीपी आफैले पनि तपाईँको कम्युनिस्टहरूले अगाडि सारेका कैयौँ विषयहरूमा सहमत हुने जो परिस्थिति थियो त नेपाली कङ्ग्रेसलाई मैले धेरै ठाउँमा भनेको पनि छु, अहिलेसम्म प्रजातान्त्रिक समाजवाद भन्छ नेपाली काङ्ग्रेसले, तर कङ्ग्रेसले त्यो कुरालाई स्पष्ट गर्न सकेका छैन। त्यसको स्वाधीनताका मामिला के हुन्, त्यसका आर्थिक मामिला के हुन्, समाजवादी कार्यक्रमहरू के हुन् भन्ने कुरामा कङ्ग्रेस सुव्यवस्थित ढङ्गले आएको छैन। र अस्ति एउटा मिटिङमा त एकजना काङ्ग्रेसको नेताले केसम्म भने यो ए भ्रम पर्न थाल्यो, यो समाजवाद छोडौँ अब भनेर अस्ति भनेको कुरा पनि बडो रमाइलोसँग बजारमा आयो। हेर्नुहोस् है, यसलाई चाहिँ हामीले समाजवाद भन्नाले कम्युनिस्टहरूले दुरुपयोग गर्न खोजे, त्यसैले अब काङ्ग्रेसले आफ्नो मार्गदर्शक सिद्धान्तबाट समाजवाद हटाउनुपर्छ, लोकतन्त्र मात्रै राख्नुपर्छ भनेर पनि भनेको। यस्तो तपाईँको चाहिँ यदि होइन पूर्वाग्रहपूर्ण ढङ्गले सोचियो भने त देशको नेतृत्व गर्ने स्थिति रहँदैन। यदि हाम्रा बुद्धिजीवी साथीहरूले प्रजातान्त्रिक आन्दोलनको बारेमा जसरी तर्क गर्नुहुन्छ, असंलग्नता, निष्पक्षता, समानता, भ्रातृत्व भन्ने जस्ता कुराहरू, ती कुराहरू केन्द्रमा हुन् भने नेपालमा चाहिँ एसपीपी र एमसीसीको बारेमा विभाजित भएर तर्क गर्ने भन्दा पनि यसले ल्याउने राष्ट्रियता, राष्ट्रिय स्वाधीनतामाथिको प्रभाव, यसले ल्याउने नेपालको समाज, जस्तो पुरञ्जनले एउटा भन्नुभयो कि सांस्कृतिक रूपले त ठुलो एउटा चाहिँ सङ्घर्ष सुरु हुनेवाला छ भने त्यो साँचो हो। अहिले गाउँ गाउँमा देखिन्छ नेपालीहरूमा चाहिँ एउटा ठुलो विचलन आउँदैछ। हेर्नुहोस्, यो कुरा कस्तो देखिन्छ भने आफ्नो मौलिकतालाई बिर्सिने, के पैसाको पछाडि कुद्ने, लोभ लालचको पछाडि कुद्ने, भ्रमको पछाडि कुद्ने, आफ्नो ऐतिहासिकता, आफ्नो सनातनीपन, आफ्नो चाहिँ मौलिकता सबै छोडेर होइन कुदिराखे जस्तो पनि देखिन्छ। र राज्य एउटा निरीह जस्तो के, राज्य भनेको त मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले एउटा बिचौलियाहरूको हिस्सा जस्तो मात्रै फिल हुन्छ नि। त्यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नुपर्छ। त्यसको राजनीतिमा पनि असर छ, त्यसको तपाईँको चाहिँ के अरे यो विभिन्न आर्थिक क्षेत्रमा पनि असर छ। यी सबै कुराहरूमा हेर्नुपर्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण हो। यो अनुसार सबै वामपन्थीहरू, जो गुङ्दाले भन्नुभयो, हाम्रो सोचाइ छ नेपालमा वामपन्थीहरूको बिचको मोर्चाबन्दी एकदमै जरुरी छ।